はい、皆さん、こんばんは。皆さんは元気にしていますか？सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? त हिजो हामी यहाँसम्म गएको थियौँ है, यहाँसम्म यो गरिएको छ। जाこちらから行きましょう。
1、1、2。
はい、4番から行きましょう、今日はね。こんばんは、こんばんは。はい、आज हामी 4 नम्बरबाट जाउँ। 4 र 5 सकाएर लेसन 4 पनि थोरै हामी फाल्नुपर्छ है आज है। अलि स्पिडमा जानुपर्छ। はい、予約をしたいんですけど、皆さん聞こえてますか？みんな聞こえてますよね。はい、絶対聞こえてると思うんですけど、はい、予約をしたいんですけど、予約भने के हो त? 予約गर्नु भने के हो त? 予約します、予約したい。予約の意味。कति पेजमा हो सेन्से? आज भर्खर आइपुगेको छ मेरो बुक। पेज भन्दा नि लेसन 3 को हेर्नुहोस् त, लेसन 3 को मलाई यहाँबाट पेज थाहा हुँदैन। लेसन 3 को त्यो 1 2 3 4 भन्ने छ, 4 नम्बरमा पुगिन्छ। लेसन 3 को 4 नम्बर, त्यो 3 3 लेखेको हेर्नुहोस्, त्यसको 4 नम्बरमा हेर्नुहोस् त। बुकिङ गर्नु हो है त। है, योयाकु भनेको बुकिङ गर्नु, रिजर्भ गर्नु। खोल्नुहोस् त एकचोटि लेसन 3 को दाई साङ्खा टपिक रेस्टुरेन्ट they भनेर लेखेको छ। 4 नम्बरको लेसन 3 मा आर्यरिका अरुणोदय तापेरारे 9 देश भन्ने एउटा च्याप्टर छ होला। यो 4 नम्बरमा हेर्नुहोस् त, योयाकुको सिताइन देश गेदो। देश केदो भनेको देश गा भन्न खोजेको है। देश केदो भनेको देश गा, देश गाको अलिकति फुचुके जस्तो है। यो योयाकु सिताइन देश गा, योयाकु बुकिङ गर्न चाहन्छु, बुकिङ गर्न चाहन्छु तर कसरी गर्ने होला? सानको आज बाँकी थियो होइन र? सानको बाँकी थियो र हामी यहाँसम्म गरेको है। यो पनि गरेको, योहरू खासै गर्नु पर्दैन ल। मैले योहरू सर र हिजो सर भनिदिएको थिएँ, योहरू चाहिँदैन। यो च्युमोन सुरु भनेको चाहिँ अर्डर गर्ने बेला कसरी अर्डर गरिन्छ, यो हिजो पनि गरेको जस्तो लागेको छ।
1
यो चाहिँदैन ल। त्यही भएर 4 नम्बरबाट हेर्नुहोस्, 3 को भ्याइएको हिजो। हाई, योयाको सिताइन देश केदो, योयाको भनेको बुकिङ गर्न चाहन्छु, बुकिङ गर्न चाहन्छु, रिजर्भ गर्न चाहन्छु। जापानमा कस्तो हुन्छ भने तपाईँहरूले अलि होटलहरू, रेस्टुरेन्टहरूमा खाना खान जाँदा पनि अलि चलेको राम्रो राम्रो रेस्टुरेन्टहरूमा सिधै गएर तपाईँहरूले सिट पाउनु हुँदैन। अलि राम्रोसँग चलेको रेस्टुरेन्टहरू योयाको बुकिङ गर्नै पर्ने हुन्छ, योयाको गर्नै पर्ने हुन्छ है। मैले नि एक दुईवटा रेस्टुरेन्टमा काम गरेको छु, यस्तो बिजी हुन्थ्यो कि होइन, त्यो पनि हुन्छ, आफै त्यो वाकिङ गर्दै हिँड्दै आएर छिर्ने कस्टमरहरू पनि हुन्छन्, तर कुनै कुनै टाइम यस्तो बिजी हुन्छ कि, यस्तो इसोगासी हुन्छ कि योयाको गरेर आउने कस्टमरहरू पहिले प्याक हुन्छ, अनि पछि आउने कस्टमरलाई अब छिराउनै मिल्दैन है त। त्यही भएर बुकिङ गर्नु पनि हुनसक्छ। कसरी बुकिङ गरे हेरौँ है। देनवा दे इन्सोकुतेन नो योयाकु हो सुरु कोतो गा देकिरु। देनवाबाट, देनवा दे भनेको फोनबाट, फोनद्वारा इन्सोकुतेन, यहाँ लेखेको शब्द हेर्नुहोस् है, इन्सोकुतेन, इन्सोकुतेन भनेको रेस्टुरेन्ट हो है। त्यहाँ खान्जी पनि हेर्नु होला, नोमी मासु र ताबे मासु खान्जी छ, त्यो खाने पिउने, अनि लास्टमा पसलको खान्जी छ, मिसेको खान्जी छ। खाने पिउने ठाउँ भनेको रेस्टुरेन्ट हो, त्यसलाई इन्सोकुतेन भन्छ है। इन्सोकुतेन, इन्सोकु, यहाँ सबैको मिनिङ छ। इन भनेको पिउने भन्ने मिनिङ लाग्छ, सोकु खाना, यो पसल भइहाल्यो, मतलब खाने पिउने पसल, पिउने खाने पसल, रेस्टुरेन्ट भन्न खोजेको है। है, देनवा दे इन्सोकुतेन नो योयाकु रिजर्भ गर्न, बुकिङ गर्न सकिन्छ। खायो के मा संवाद सुनौ। नात्तो सान गा रेस्टुरेन्ट नि देनवा ओ सिते योयाकु ओ सिते मास। यो नात्तोजीले चाहिँ, नात्तो भन्ने मान्छे अब नाट यसको नाम के हो, समथिङ विदेशी नाम हो है। यो जीले चाहिँ रेस्टुरेन्टमा फोन गरेर, देनवा ओ सिते भनेको फोन गरेर, फोन लगाएर योयाकु गर्दैछ, बुकिङ गर्दैछ। के के भन्छ यसले पछाडि हेरौँ। हाजिमे नि स्क्रिप्ट ओ मिनाइदे खाइवा ओ किकिमास्यो। सुरुमा चाहिँ स्क्रिप्ट नहेरिकन खाइवा हेरौँ, खाइवा सुनौ है त। मिसेनो हिते वा नात्तो सान नि नानी ओ सिचुमोन सिमास्ता का है खाको नि मेमो सिमास्यो। सुरुमा चाहिँ स्क्रिप्ट पछाडि स्क्रिप्ट छ है यसको, यो स्क्रिप्टहरू छ त्यहाँ जम्मै लेखेको छ, एक कुरा भन्ने हो भन्न चाहिँ, तर यो सुरुमा नहेरिकन सुनौ। पसलको मान्छेले मिसेनो हितो वा भनेछ, पसलको मान्छेले चाहिँ नातो सान्नी नातोजीलाई नानी ओ सिचुमोन सिमास्ताका, नानी हो के प्रश्न गर्यो, कहिलेकाहीँ त्यहाँ दोन्ना सिचुमोन भन्नु नै आउन सक्छ है। के प्रश्न गर्यो त, चारवटा कुरा सोध्दो रहेछ, के प्रश्न गर्छ त्यही कुरा लेख्ने।
के प्रश्न गरेको, मेन पोइन्ट भयो हुन्छ ल, त्यो तपाईँले पुरै लेख्नु पनि पर्दैन, मेन कुरा सम्झिनु पर्यो। चारवटा छ, तर पनि हेरौँ। स्क्रिप्ट त मिना गारा किकिमास्यो, फेरि स्क्रिप्ट हेर्दै सुनौ भनेको छ 2 नम्बरमा, एउटै कुरा हो है। नात्तो सान वा इचिनो, यो इची भनेको यो भन्न खोजेको, ब्राकेटको इची सेम देखाएको छ यहाँ, हेर्नुहोस् ल, यो भन्न खोजेको हो। इचिनो इचिखरा योन भनेको चाहिँ यो 1 2 4, इचिखरा योन नो सिचुमोन नि नान्तो कोतायमास्ताका, यो नात्तोजीले यो चारवटा प्रश्न सोध्छ अहिले, त्यो प्रश्नमा के उत्तर दियो भन्ने कुरा हो। नान्तो कोतायमास्ताका के भनेर उत्तर दिनुभयो, कोतायमास भनेको उत्तर दिनु है, जवाफ दिनु, उत्तर दिनु। खै स्क्रिप्ट नि सिरोसियो चुकेमास्यो के भनेर उत्तर दियो त त्यो स्क्रिप्टमै, यहाँ स्क्रिप्टमा चाहिँ सिरोसी भनेको चाहिँ त्यो एरो गर्नुहोस् जस्तो मिनिङ हो क्या, यहाँनिर लेखाएको छ यहाँ हो भनेर एरो गर्नुहोस् भनेर देखाउन खोजेको है, त्यो लगाउनुहोस् भनेको छ, मतलब कुरा बुझ्यो हुन्छ, चाहिँदैन त्यो पनि। पहिला चाहिँ नहेरिकन सुनौँ है त, एकचोटि सुनौँ, ट्राई गर्न खोजौँ कति हुन्छ। खै जहाँ नागासीमास यो म प्ले गर्छु, सुन्नु होला है। खै ए त ढुङ्गाना सान खै दोष मास्ताका के भयो, यो इरुदोरीको हो, राम्रोसँग हेर्नुहोस् ल, प्ले गर्छु मैले।
はい、お電話ありがとうございます。レストランキリンでございます。
予約をしたいんですけど。
ご予約ですね。お日にちはお決まりですか？
来週の水曜日の夜です。
9日ですね。何名様ですか？
6人です。
お時間は？
7時は大丈夫ですか？
9日の水曜日19時ですね。少々お待ちください。はい、大丈夫です。お名前とお電話番号をお願いします。
ナットです。
内藤様ですか？
ナットです。カタカナで、何ぬねののな、小さいつ、立ちつてとのとです。
ナット様ですね。失礼しました。
電話番号は090-1234-5678です。
090-1234-5678ですね。
はい。
それでは、ナット様、9日の水曜日、19時から6名様でお間違いないでしょうか。
はい。
それでは、お待ちしております。ご予約ありがとうございました。
खै मिनासान केही बुझ्यो थोरै? पहिला यसको एन्सरमा जाउँ, के के भन्यो सुरुमा, के प्रश्न गर्यो त त्यो नात्तोला पसलको मान्छे नात्तोला के प्रश्न गर्यो फर्स्टमा क्वेसन गर्यो, उत्तर छोडिदिनुहोस्, उत्तर पनि आउँछ भने भन्दा पनि हुन्छ। प्रश्नमा जाउँ, चारवटा प्रश्न गरेको छ है। सुरुमा के भन्यो होला त? है कोतायो त्यो चाहिँ सबिसान ए तो इक्जाम जेएफटीको इक्जाम 25 तारिकमा खुल्छ है, 25 तारिकमा, 25 तारिकमा खुल्छ। अलि रेडी भएर बस्नु होला है। ब्याङ्कको बरु डलर कार्डहरू पनि आफैले रेडी बनाएर राख्नुहोस्, डलर कार्डहरू 25 नोभेम्बरमा खुल्छ। खै के सोध्यो खै प्रश्नहरू भन्नुहोस् त। इचु बुकिङ गर्ने हो, बुकिङ गर्ने त बुकिङ गर्नलाई फोन गरेको हो, त्यो के सोधेको छ अलिक बुझ्न गाह्रो भएछ है। ल यहाँ पहिला यो हेर्दै गरौँ, ल एकचोटि हेरौँ, तपाईँलाई एन्सर म हेर्दा हेर्दा भनिदिन्छु है त। सबले स्क्रिप्ट हेर्नु त, यो बुकको स्क्रिप्ट यो लेखेको कुरा हेरौँ त, एक कुरा भनेको अघि राम्रोसँग हेर्नुहोस् है एकचोटि। डलर कार्ड भन्दा हुन्छ है, ब्याङ्कमा गएर हुन्छ हुन्छ, डलर कार्ड मलाई डलर कार्ड बनाउनु पर्यो, जुन ब्याङ्कमा एकाउन्ट छ भने त्यही ब्याङ्कमा गएर के के फर्महरू भरेपछि हुन्छ। फर्म भने मोबाइलबाट गर्ने, गर्न चाहिँ सिकाइदिए भन्नुपर्छ ल, पुरै ओके बनाइदिए भन्नुहोस्। बारम्बार त्यो राम्रोसँग भयो भने हुँदैन। यो तरी पढेर सकेपछि जेएफटी इक्जाम दिन सकिन्छ चाहिँ सकिन्छ, लगभग लगभग त्यही भएर पढाइरहेको हो, सकिन्छ। हाई ओदेनवा आरिगातो गोजाइमास, पसलहरूमा फोन गर्दा देनवालाई ओदेनवा भन्छ है। हाई ओदेनवा आरिगातो गोजाइमास भनेको फोन गर्नुभएको धन्यवाद भन्न खोजे। हाई रेस्टुरेन्ट किरिन दे गोजाइमास, यो चाहिँ अब कुनै रेस्टुरेन्टको नाम हो है, यो चाहिँ रेस्टुरेन्ट किरिन हो भने रेस्टुरेन्ट किरिन देश भन्न खोजे, देशलाई दे गोजाइमास भन्छ, ठिक छ। रेस्टुरेन्ट किरिन नाम गरेको रेस्टुरेन्ट हो भन्न खोजेको, किरिन रेस्टुरेन्टमा फोन गर्नुभएको धन्यवाद भन्न खोजेको है। आनो योयाकु सिताइन देस्केदो भनेछ। हाम्रो फर्मुला के भन्छ अरे? हेडलाइन नै यही थियो, यो टपिकको हेडलाइन नै यही थियो। नात्तोले के भनेछ? कस्टमर हो यो नात्तो भनेको। आनो योयाकु सिताइन देस्केदो, हजुर बुकिङ गर्न चाहन्थे। गो योयाकुलाई पोलाइटमा गो थपेको है, गो योयाकु देस्ने ओ हिनिची वा ओ किमारी देशका। यो फर्स्ट क्वेसन। हिनिची भनेको मिति भन्न खोजेको, मिति, यो टिप्नुहोस् है पोइन्ट। हिनिची, हिनिची, हिनिची भनेको मिति है। सुरुको एन्सर यहाँको यसमा हिनिची, हिनिची, हिनिची वा ओकिमारी देशका। किमारी भनेको तपाईँले डिसाइड गर्नुभयो, तोक्नुभयो दिन कहिले हो, कहिलेको लागि भन्न खोजेको है। राइसिउ नो सुइयोबी नो योरु देश, अर्को हप्ताको सुइयोबी बुधबारको राति हो भनेको छ है। कोकोनोखा देश ने, अब त्यो भनेको कहिले हो त हामीलाई थाहा छैन, त्यतिखेर त उसले भनेछ, पसलेले भनेछ कोकोनोखा देश ने 9 तारिक हो है। नान मेई सामा देशका। अब नम्बर 2 को क्वेसन यो भयो, नान मेई, नान मेई भनेको कतिजना भन्न खोजेको, नान मेई, नान मेई भनेको कतिजना भन्न खोजेको है, कतिजना। नान मेई सामा देशका रोकुनिन देश 6 जना हो। ओजिखान वा समय चाहिँ, यो पनि अर्को क्वेसन हो, थर्ड नम्बर साम्पान। ओजिखान वा जिखान, ओसो लेख्नु पर्दैन है, जिखान समय सोधेको छ क्वेसनमा है। सिचिजी वा दाइजोबु देशका, यो नात्तोले सोधेछ 7 बजे हुन्छ भनेर सोध्नु पर्यो पहिला। ओके, सिचिजी वा दाइजोबु देशका 7 बजे हुन्छ पाइन्छ तर सोधेको पसलेलाई। कोकोनोखानो सुइयोबी जिउ कुजी, जिउ कुजी जिउ जिउ क्यु भनेको 19 हो है त। 19 PM भनेको नै 7 बज्नु हो है, यो 7 PM हो। बाह्रमा 7 जोड्नुहोस् त, 12 बजे हुन्छ, 13 14 हुँदा 19 बजे भनेको 7 बजे हो। यसरी हिसाब गर्न सकिन्छ है। जिउ कुजी देशने 9 तारिकको सुइयोबी हो, सुइयोबी हो, राइसिउनो सुइयोबी भनेको छ। 9 तारिकको बुधबारको 19 बजे हो है भनेको छ, 7 बजे नै भन्न खोजे हो। स्याउ स्याउ ओमाचीको त साई एकैछिन पर्खिनुहोस्, एकचोटि चेक गरौँ लागि के त्यहाँ खाली छ कि छैन भनेर। हाई दाइजोबु देश, हजुर ठिक छ, ओके छ। ओनामाए त ओदेनमा बाङ्गो ओ ओनेगाइसिमास। लास्टको क्वेसन यो, नाम र फोन नम्बर, नाम र फोन नम्बर है। नामाए त देनुवा बाङ्गो, नामाए त देनुवा बाङ्गो ओनेगाइसिमास भनेको छ, नाम र फोन नम्बर दिनुहोस्। पहाडी हेरौँ, नात्तो देश एकैछिन है त। त्यसको 4 नम्बरमा नामाए, नामाए त देनुवा बाङ्गो, देनुवा बाङ्गो भनेको फोन नम्बर है, देनुवा बाङ्गो है। यहाँ हेर्नुहोस्, नात्तो देश, पहिला नाम भन्नु पर्यो। ए नाइतो सामा देशका, उसले अब विदेशीको नामहरू छ नि, तपाईँहरूले प्रष्ट भन्नु भएन भने नाम अलिक बुझिँदैन। त्यही भएर तपाईँहरूले यो इन्टरभ्यूहरू मेन्सेजुमा बोल्ने बेलामा पनि नामहरू प्रष्ट बोल्नुपर्छ। तपाईँ चाहिँ नेपाली पारामा बोल्नुहुन्छ के? ल मानौ कि सबिना भन्ने नाम छ अरे, ल रमिता भन्ने नाम छ अरे, रामिता लेख्नुपर्छ नि होइन, रमिता देश भनिदिन्छ, त्यो मिलिरह हुँदैन। तपाईँ नेपालीसँग बोलिरह होइन, जापानिजसँग बोलिरह हो, काताकानामा जे लेखिन्छ त्यही बोल्नुपर्छ, न त उनीहरूले बुझ्दैनन्। बुझ्दैन भन्दा नि नाम पनि भनेको मिलिरहेको छैन भने सिधै सेन्स लाग्छ क्या। कतिले काठमाडौँ भन्न जानिरहेको हुँदैन, कातो मान्जु हुन्छ है काठमाडौँलाई, यो लेखेर बुझिराख्नु होला। का तो मा जु, यो लेखेको बिग्रिरहेको हुन्छ कतिजनाको, मतलब बोल्न आइरहेको छ काठमाडौँ देश भनिदिरहेको हुन्छ, काठामान्डु यस्तो केही होइन है, कातो मान्जु भनिन्छ, कातो मान्जु है। ए नाइतो सामा देशका, नाइतोजी हो, यसले भनेको मिलेको छ यहाँ छैन। नात्तो देश काताकाना दे नानी नुने नो नो ना, मतलब काताकानामा चाहिँ यो नानी नुनेको नोको ना हो भनेर त्यसले सिकाएको। चिसाई चु अनि सानो चु लाग्छ हो बिचमा, मतलब नानी नुने नोको ना चिसाई चु अनि ताची चु ते तो नो तो तो देश भनेको नात्तो, नात्तो सामा देश ने सिचुरे सिमास्ता, सिचुरे सिमास्ता भनेको माफ गर्नु होला जस्तो मिनिङ हो है, माफ गर्नु होला भन्नु खोजेको। मतलब अघि नै मैले यो तपाईँको नाम चाहिँ झुक्काएर नाइतौ भने त्यसको लागि सरी भन्नु खोजेको। नात्तो सामा देश ने नात्तोजी हुनुहुन्छ है।
छिचुरे सिमास्ता, सरी भुल गरेँ माफ पाऊँ कस्तो मिनिङ हो। देनवा बाङ्गो वा 0Q0, number सजिलो छ है, 1 2 3 4 5 7 8 भनेर दिएको छ। अनि उसले कन्फर्म गरेको त्यही नम्बर हो कि होइन भनेर। 0Q0 इची नि सानियन गो रोकु नाना हाची देश ने हो है भनेर कन्फर्म गरेको है लास्टमा देश ने भनेर। हाई भनेको छ हजुर। सोरे देवा, सोरे देवा भनेको त्यसो भए भन्ने मिनिङ हुन्छ। सोरे देवा भनेको त्यसो भए, त्यसो भए नातोसामा खै कोकोनोखा न सुइयोबी जिउ कुजी खरा रोकुमेई सामा दे ओ माचिगाई नाइ देशौका। माचिगाई भनेको के हो त? मिस्टेक भन्न खोजेको मतलब। त्यसो भए नातोजी 9 तारिकको सुइयोबी बुधबार 7 बजेदेखि 6 जना, गल्ती भएको छैन नि है, माचिगाई नाइ देशौका मिस्टेक भएको छ कि छैन भनेर प्रश्न गरेको। हाई भनेको छ, मतलब मिस्टेक भएको छैन, ठिक छ। हाई सोरे देवा त्यसो भए ओमाची सिते ओरिमास पर्खिन्छौँ हामी भन्न खोजेको है। ओमाची सिते इमासको पोलाइट फर्म है यो, ओरिमास भनेको इमास भन्नु खोजेको है। ओमाची सिते इमास भन्नु खोजेको है, ओमाची सिते ओरिमास पर्खिरहेको छौँ। गोयाकु आरिगातो गोजाइमास्ता मतलब योयाकु गर्नुभएकोमा, बुकिङ गर्नुभएकोमा धन्यवाद भनिन्छ, फोन राखिन्छ अनि। यी त्यसका अब अगाडि हेरौँ ल है त, गर्नुपर्ने हाम्रो यहीँ हो। हिनिची दिन कहिले भनेको छ त? कोकोनोखा 9 तारिक, कोकोनोखा लेख्ने भए सुयोबी त्यो पनि लेखे नि हुन्छ, चाहिँदैन। नानमेसामा 6 जना, रोकुमेई भनेको रोकुनिन भन्दा नि रोकुमेई लेखेको 6 जना लेख्दा हुन्छ है। जिखान 7 बजीदेखि हो, 19 बजीदेखि। देनमा बाङ्गो त्यही फोन नम्बर हो, त्यो चाहिँदैन ल, कुरा बुझिन्छ। लिस्टिङमा यस्तो क्वेसन चाहिँ अलिक खासै आइरहेको छैन, तैपनि यो सजिलो छ है। अब सुन्नु होला है एकचोटि लास्टमा तपाईँलाई यही भनेको हो कि होइन कन्फर्म सुन्नु, त्यो स्क्रिप्ट हेर्दै सुन्नु सबैजना। खै नागासीमास
はい、お電話ありがとうございます。レストランキリンでございます。
予約をしたいんですけど。
ご予約ですね。お日にちはお決まりですか？
来週の水曜日の夜です。
9日ですね。何名様ですか？
6人です。
お時間は？
7時は大丈夫ですか？
9日の水曜日19時ですね。少々お待ちください。はい、大丈夫です。お名前とお電話番号をお願いします。
ナットです。
え、内藤様ですか？
ナットです。カタカナで、何ぬねののな、小さいつ、立ちつてとのとです。
ナット様ですね。失礼しました。
電話番号は090-1234-5678です。
090-1234-5678ですね。
はい。
それでは、ナット様、9日の水曜日、19時から6名様でお間違いないでしょうか。
はい。
それでは、お待ちしております。ご予約ありがとうございました。
खै यो भयो है त, अगाडि जाउँ। लिस्टिङमा यति लामो क्वेसन चाहिँ अलि आउँदैन है, तपाईँहरूलाई अलि लामो छ यो। लामै आइहाल्यो भने पनि प्रश्न एउटा मात्रै हुन्छ, कहिलेकाहीँ होइन। लिस्टिङमा तपाईँहरू कस्तो हुन्छ भने एउटा कुरा हेरिहालौँ। लिस्टिङमा 65 मार्क्सको हुन्छ, बुझ्नु ल, 65 65 नम्बरको हुन्छ। 65मा तपाईँको नम्बर 1 गर्दै नम्बर 6 सम्म सिङ्गल सिङ्गल क्वेसन हुन्छ, मतलब क्वेसन एउटा मात्रै हुन्छ, नम्बर अफ क्वेसन है। मैले त राम्रो नम्बर अफ क्वेसन लेखौँ, number of question lesson number question 1बाट 6 सम्म एउटा एउटा क्वेसन हुन्छ, सिङ्गल सिङ्गल क्वेसन हुन्छ। लास्टमा 7, 8 र 9 चाहिँ यसको चाहिँ ए र बी गरेर दुईवटा क्वेसन हुन्छ, याद गर्नु है। 7, 8, 9 मा चाहिँ ए र बी गरेर दुईवटा डबल डबल क्वेसन हुन्छ सधैँ। सबैजनाले एउटा ट्रिक सम्झिराख्नुहोस्, एकदम इम्पोर्टेन्टली सम्झिनुहोस् यो कुरा।
लिस्टिङ सुन्ने बेलामा पहिले लिस्टिङ प्ले कहिले नगर्नुहोस्, जम्मा दुईचोटि भन्दा प्ले गर्न पाइँदैन। पहिले तपाईँहरूले के गर्नु पर्यो भने एकचोटि पहिला क्वेसन हेर्ने, क्वेसनलाई बुझ्ने, राम्रोसँग हेर्ने। क्वेसनले के भनेको अर्थ बुझिन्छ नि होइन, त्यो चाहिँ बुझ्नै पऱ्यो, फेरि मिनिङ आउनु पऱ्यो हामीलाई। क्वेसनले के भन्यो, त्यहाँ तल अप्सन पनि हुन्छ, चारवटा अप्सन हुन्छन्। अप्सनलाई पनि थोरै एकचोटि हेर्न खोज्नुहोस्, मनन गर्न खोज्नुहोस् सर एकचोटि, अन्त केही न केही अर्थ लाग्छ नि होइन, झुक्काउन लागिरह हो हामीलाई। अनि के क्वेसन भनेको छ, कहिले काहीँ त क्वेसन हेरे पहिले तपाईँहरूले धेरै मोक टेस्ट गरिराख्नु भएको छ भने त्यो क्वेसन हेरेरै पहिले तल पऱ्यो एन्सरै पहिले थाहा पनि हुन पनि सक्छ कुनै कुनै, ती छुट्टै कुरा भए। क्वेसन हेर्नुभयो भने तपाईँ सुन्दा सुन्दै पहिला बुझिन्छ। यदि तपाईँले अब पहिले लिसनिङलाई प्ले गर्नुभयो भने एकचोटि लिसनिङ प्ले गर्यो, अब के भने के भने अब फेरि क्वेसन पढ्नु पऱ्यो, फेरि अप्सन पढ्नु पऱ्यो, बुझिन्न। सेकेन्ड टाइम प्ले गर्नुहोस्, अब भ्याएन भने सकियो। त्यही भएर फर्स्टमा क्वेसनलाई राम्रोसँग ध्यान दिएर पढ्ने। त्यो दोखाइ पनि सेम हो है, दोखाइ आयो बेला म तपाईँहरूलाई सिकाउँछु है, त्यो फर्मुला लगाउनुहोस्। कहिलेकाहीँ एक दुईवटा खान्जी नआए पनि कुरा मिल्छ, सोधेको कुरा त्यही हो। टक्क लिस्टिङमा कोही कोही मान्छे त लिस्टिङमा एकदम पर्फेक्ट हुन्छ, 100मा 100 हान्नु हुन्छ है त। 65 यो मार्क्सहरू सम्झिराख्ने। ए त मिनिङ हेरौँ, हिनिची भनेको मिति भइहाल्यो, माचिगाई भनेको गल्ती, ए माचिगाईलाई अगाडि ओ माचिगाई थपे हो, नाइ देस्यौका भनेको छैन र, मिस्टेक छैन र, सो हेर्नुहोस् न भनेर आग्रह गरेको हो। सिचुरे सिमास्ता भनेको माफी चाहन्छु भन्न खोजेको मिनिङ हुन्छ है, सरी भन्न खोजे, सरी। कसैको घरमा छिर्ने बेलामा नि सुइमासे सिचुरे सिमास भन्छ नि, तपाईँ कसैको कोठामा छिर्नु पऱ्यो भने तपाईँले यदि कसै त्यो मान्छेलाई अलिकति मान्नुहुन्छ, मान सम्मान अलिक आदर गर्नुहुन्छ भने है, छिर्ने बेलामा नक नक गरेर सुइमासेन सिचुरे सिमास भनेर छिर्नुपर्छ। त्यसको मतलब के हो भने तपाईँलाई म डिस्टर्ब गर्दैछु, ज्यामा गर्दैछु, त्यसको लागि माफी भनेर पहिले भन्न खोजेको है त्यो कुराहरू। यी त्यसको चा ओदेनवा कुरा बुझिहालिन्छ, देनवा भन्न खोजेको है, देनवालाई पोलाइट ओदेनवा, योयाकुलाई गो योयाकु, हिनिचीलाई पनि ओ हिनिची दिएको छ, जिखानलाई पनि ओ जिखान, देनवा बाङ्गो अगाडि ओ थपेको छ। सामा भनेको चाहिँ सानको पोलाइट फर्म हो है, सानको पोलाइट फर्म। ओ माचिगाई नाइ देस्यौका भनेको माचिगाई नाइ देशका, देशकाको पोलाइट फर्म हो है, देस्यौका भनेको। जा यो पनि खासै गर्नु पर्दैन, तपाईँ सर हेरौँ। देनवा त्यो रेस्टुरेन्ट नो योयाको सिमास्यो, फोनबाट अब हामी रेस्टुरेन्टको योयाको बुकिङ गरौँ भनेर हामीलाई दिएको छ। सर हेर्नुहोस् यो हिनिची हो you, you भनेको भन्नु, कसरी भन्ने त अब कुन दिनको लागि चाहियो भन्नु पऱ्यो परेन, राइस you कोन you यो दिन भन्न सक्नु पऱ्यो नि त। आनो योयाको सिताइन देशकेदो भनेपछि उसले बुझिहाल्छ बसलीले। गो योयाको देशने बुकिङ हो है, ओ हिनिची वा किमारी मास्ताका किमारी देशका, यसो सोध्न सक्छ। भनेको मतलब कहिलेको लागि हो त्यो डेट फिक्स गर्नुभयो। राइस you न सुइयो बिनो योहरू भने जस्तो अब हामीले आफ्नो तरिकामा भन्न सकिन्छ। खै राइस you no दो यो बिनो योहरू भन्देला, समय यति जिखान यो जिखान भनेर भन्ला। खै निन्जु हो यो, निन्जु भनेको सङ्ख्या, सङ्ख्या भन्ने। नानमे सामा देशका सोध्छ, यसरी सोध्छ नानमे सामा देशका कतिजना हुनुहुन्छ, रोकुनिन देश, गोनिन देश, फुतारी देश। अब एक्लैको लागि बुकिङ गरेर खासै गइँदैन होला, सायदै गइन्छ, कोही कोही मान्छे हुन्छन् होइन भने हुँदैनन् खासै। तँलाई हेरौँ जिखान ओ यो समय भन्ने बेलामा ओ जिखान वा समय चाहिँ कसै कसैले ओ जिखान वा नान्जिनी नासाई मासका कति बजी गर्नुहुन्छ, कति बजीलाई तपाईँलाई गरिदिउँ भन्ने सोध्न सक्छ। सिचिजी वा दाइजो त्यसका यो कस्टमरले भन्ने कुरा है, हामीलाई आफ्नो टाइम भन्नु पऱ्यो नि त। ए त रोकुजी खारा दाइजो त्यसका, रोकुजी वा अथवा रोकुजी खारा भन्न पनि मिल्छ। खै रोकुजी खारा सान्जी खान पहिले समय यति घन्टा भनेर तोक्न पनि पाइन्छ ल आफैले। हाई दाइजोबु देश भनेको छ। दाइजोबु नभयो भने उनीहरूले आ सुइमासेन कोनो जिखान वा इमा मानसेकी नि नात्य ओरिमास भन्छ। मानसेकी भनेको फुल सिट भन्ने मिनिङ हुन्छ। मानसेकी, मानसेकी नात्यमास भन्छ, मतलब सिट फुल भएको छ भन्न खोजेको, इप्पाई देश भन्न खोजेको है। ओनामाई त देनवाङ्गो ओनेगासिमास भन्छ, नाम आफ्नो नाम भन्नुहोस्। कहिलेका तपाईँले अब झ्याप्प आफ्नो नाम भन्नुभयो अरे, अलिक गाह्रो गाह्रो नाम छ अरे, उनीहरूले बुझ्न गाह्रो हुनसक्छ, बिस्तारै बुझ्ने गरेर काताकानामा। खै सेदाई, सेदाई, सेदाई भने मलाई कहिले सेबाई भन्छ, कहिले के भन्छ, त्यो अनेक हुन्थ्यो क्या। आफ्नो नाम जापानिजलाई फेरि विदेशीले भनेको त्यो टोन मिल्दैन, अनि के भनेको बुझ्न गाह्रो हुन्छ। त्यही भएर आफ्नो नाम भन्ने बेलामा काताकानामा बिस्तारै एकदम प्रष्ट बुझ्ने गरेर से दा इ बी जा ए देश यसरी भन्नुपर्छ है। फर्म खोल्ने 25 तारिक हो है, 25 तारिकको दिउँसो। यो छोडिदिउँ ल, यो नगरौँ। अन्तिममा चाहिँ यो तपाईँको नम्बर यो हो है, यो दिनमा आउने हो है भनेर कस्टमरलाई कन्फर्म गर्नुपर्छ। त्यसको लागि नाकि पछि गल्ती नहोस् भन्नको लागि है। फोन नम्बर टिपेको छ अरे, फोन नम्बर कन्फर्मै नगरिकन जे पाइ त्यो गरिदिनु भयो अरे, त्यो मिल्दैन। जुम तपाईँहरूसँग बुक छ भने जुम गर्नु पर्दैन ल, जुम गरे पनि देखिँदैन खास त्यस्तो मजाले। बुकबाट हेर्नुहोस् बुझिहाल्नुहुन्छ। जहाँ चुकी उसिरो छ, यो चाहिँदैन ल। गोबान मितेको छ, गोबान यो चाहिँ अलि इम्पोर्टेन्ट छ, यो अलि इम्पोर्टेन्ट छ है, यो हेरौँ। यो गोबान रेस्टुरेन्ट नो कुपन भनेको छ। सुरुमा हामीलाई रेस्टुरेन्टमा कुपन दिएर हाई कोरेवा कुपन देश जी खाई चुकाते कुदासाई ओ चुकाई कुदासाई अर्को पटक प्रयोग गर्नुहोस् भनेर हामीलाई कुपन दिएको थियो हो है। त्यो कुपनको बारेमा हेरौँ, कस्तो कुपन दिँदो रहेछ त।